आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र क्षमा पनि माग्न चाहन्छु। हामीले संस्थावाइज आसन ग्रहण गर्ने हाम्रो परिपाटी थियो, आज यसलाई मैले अलिकति क्रमभङ्ग गरेको छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु हुनेछ र आफ्नो महत्त्वपूर्ण उपस्थिति हुनेछ भन्ने म विश्वास लिएकी छु। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि, अतिथि र उपस्थित सम्पूर्ण प्रबुद्ध वर्गहरूलाई स्वागत गरिदिनु हुन नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं नागरिक समाज दाङका सचिवज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि 5 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री शङ्कर पोखरेलज्यू, विशिष्ट अतिथि माननीयज्यू, जिल्ला विकास समन्वय समितिका संयोजकज्यू, अन्य राजनीतिक दलका नेतागण, सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यू, स्थानीय तहका प्रमुख उपप्रमुखज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा नागरिक समाज दाङको तर्फबाट म उपसंयोजक निमबहादुर थापा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। खास गरिकन अहिले हामी राजनीतिक रूपले अधिकार सम्पन्न भएका छौँ। हामीले आफै योजना बनाएर आफ्ना निमित्त अर्थात् जनताका निमित्त आर्थिक समृद्धि, सामाजिक समुन्नतिमा हामीलाई कसैले रोक्न सक्ने अवस्था रहेको छैन। मात्रै हामीलाई सिर्जना गर्ने क्षमता, स्रोत, साधन, सिपको प्रयोग गऱ्यौँ भने हामीले आफ्ना निमित्त अवश्य पनि समृद्धि बढाउन सक्छौँ। त्यस कारणले आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, के छ त हाम्रो सम्भावनाहरू, अवसरहरू कस्ता छन् र बाटोहरू कस्तो छ, हामीले कसरी दाङलाई समृद्ध बनाउन सक्छौँ भन्ने बारेमा सहयोग, सल्लाह, सुझावको अपेक्षा राख्दै पुनः म हाम्रो आयोजनामा आयोजित यस कार्यक्रममा उपस्थित भइदिनुहुने मुख्यमन्त्री माननीय श्री शङ्कर पोखरेलज्यू, माननीय सभासदज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद नागरिक समाजका उपसंयोजकज्यू। यो कार्यक्रममा महत्त्वपूर्ण आफ्नो उपस्थिति दिनुभएका आज कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई खादा फुल टीका लगाएर सम्मान गरिदिनका लागि पनि म संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री ज्यूको कार्यव्यस्तता, यो सबै कारणले हामीले कार्यक्रमलाई छोटो समयमा धेरै उपयोगी कसरी बनाउन सकिन्छ त्यो हिसाबले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यहाँहरूले पनि त्यसरी यो कार्यक्रमको स्वरूपलाई लिइदिनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र यो कार्यक्रममा विषय प्रवेश गरिदिनु हुनका लागि नागरिक समाजका सदस्य श्रीमन न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँ आउनु अघि प्रमुख जिल्ला अधिकारीज्यू आउनुभएको छ। दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री गजेन्द्र बहादुर श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्रहरी उपरीक्षक दुर्गा सिंह चन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र विषय प्रवेश गरिदिनु हुन म श्रीमन न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नागरिक समाज दाङका सचिव लक्ष्मी आचार्यज्यू। दाङ जिल्लाको विकास र समृद्धि अवसर र सवाल विषयक अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नागरिक समाज दाङका संयोजकज्यू, त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि 5 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री शङ्कर पोख्रेलज्यू, जो दाङ क्षेत्र नम्बर 2 को कबाट उहाँ प्रदेश सभामा निर्वाचित हुनुभएर आज 12वटा जिल्ला 5 नम्बर प्रदेशमा छ, त्यसको मुख्यमन्त्री हुनुहुन्छ। र त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी प्रदेश सभासद माननीय उत्तर कुमार ओलीज्यू, यस दाङ जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी नागरिक समाजका संस्थापक संयोजक र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका कार्यवाहक अध्यक्षज्यू र यहाँ उपस्थित अन्य पार्टीका प्रतिनिधि र अध्यक्षज्यूहरू र यहाँ उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका प्राज्ञ वर्गहरू, पत्रकार महोदयहरू, सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई म नागरिक समाज दाङको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मैले खास गरेर एकदम मुख्यमन्त्रीज्यूको अत्यन्त व्यस्त समय बावजुद मैले अति छोटो रूपबाट दाङका सवालहरूको बारेमा मैले यहाँ राख्छु र त्यस पछाडि हाम्रो यो सभा चाहिँ नि अलिकति ओपन अन्तर्क्रियामा जानेछ र त्यस पछाडि प्रमुख अतिथिज्यूबाट कार्यक्रमलाई सम्बोधन हुनेछ। र म दाङको विकासको बारेमा केही कुरा यहाँ बुदागत रूपमा टिपेर ल्याएको छु र मुख्यमन्त्रीज्यूसँग र हाम्रो प्रदेश सभा सदस्य मान्यज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु र राजनीतिक पार्टीका प्रमुख र प्रतिनिधिहरूलाई पनि म यहाँ अनुरोध गर्न चाहन्छु र नागरिक समाज दाङ जिल्लामा कार्यरत गैर सरकारी संस्थाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पत्रकार महोदयहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले हामी सङ्घीयताको कार्यान्वयनमा छौँ। यहाँ धेरै प्रश्नहरू उठ्ने गरेका छन्। कसैले भन्छ सङ्घीयता चाहिँ नि सफल हुँदैन, पैसाले पुग्दैन, कसैले भन्छ के भन्छ। वास्तवमा के छ भन्नुहुन्छ भने मान्छेले आँट्ने हो भने, मानव श्रमले आँट्ने हो भने, मानव बुद्धिले आँट्ने हो भने एउटा चन्द्रमामा गएर अन्तरिक्षमा बस्ती बसाउन चाहिँ नि अहिले सक्षम छौँ भने के हामीले दाङ यो सङ्घीयतालाई लागू गर्न सक्दैनौँ? के दाङलाई हामीले एउटा समृद्ध जिल्ला बनाउन सक्दैनौँ? पक्कै पनि सक्छौँ भन्ने आँट म व्यक्तिगत रूपबाट हाम्रो नागरिक समाजको सोच छ। विगतदेखि दाङलाई एउटा समृद्ध विकास गर्नको लागि हामीले सबैसँग सहकार्य गर्दै आएका छौँ र जनआन्दोलनका बेला पनि नागरिक समाजले नेतृत्व गरेको यहाँहरूलाई अवगत छँदैछ। अहिले पनि अब राजनीतिक विवाद छैन, राजनीतिक अब एउटा के अरे प्रक्रियामा गएर टुङ्गिसकेको छ। अब केवल नागरिक समाजको के छ भन्दाखेरि विकासको मुद्दाहरू, सवालहरू मात्रै हामीले अगाडि सार्छौँ। र अहिलेको अवस्थामा बजेट बन्दैछ जेठ 15 गतेसम्म सङ्घीय सरकारले। त्यसै अन्तर्गत दाङको बजेट लाई राख्नको लागि दाङमा के के आवश्यक हुन्छ भन्नको लागि बुदागत रूपबाट मैले राख्छु र यहाँ प्रबुद्ध वर्गहरू हुन्छ, उहाँहरूले पनि विकास, दाङको समृद्धिको लागि, विकासको लागि आफ्ना कुराहरू, आफ्ना विचारहरू, योजनाहरू राख्नुहुनेछ भन्दै म सुरु गर्न चाहन्छु। जिल्लाको कुल क्षेत्रफल 2955 वर्ग किलोमिटर छ दाङ जिल्लाको, अर्थात् 2,95,500 हेक्टर छ। त्यसमध्ये वन क्षेत्र 1,92,155 हेक्टर छ, 65% हाम्रो छ। हामी वन क्षेत्र, वन स्रोतको लागि अत्यन्त धनी एउटा नेपालको एउटा जिल्ला मध्येमा हामी गनिन्छौँ। र चरीचरण क्षेत्र चाहिँ नि 12,950 हेक्टर छ, अनुत्पादक क्षेत्र 20,445 हेक्टर छ, कृषि क्षेत्र 69,950 हेक्टर छ र स्थानीय तह 10वटा, उपमहानगरपालिका 2वटा, नगरपालिका 1, गाउँपालिका 7 र जिल्ला समन्वय समिति। त्यसै गरी जनसङ्ख्या 2068 सालको जनसङ्ख्या 5,52,583 जनसङ्ख्या छ। र अहिले मैले अब दाङका वास्तवमा सवालहरू, दीर्घकालीन योजनाहरू के के हुन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु, जो कि जिल्ला समन्वय समितिले दाङको दीर्घकालीन योजना बनाउनको लागि पनि पहल गरिसकेको छ भन्ने कुरा प्रमुखज्यूले बारम्बार भनिराख्नु भएको छ। वनको दिगो व्यवस्थापन र वन अतिक्रमणलाई रोक्ने। दाङ जिल्लामा धेरै हजारौँ हेक्टर जग्गा अतिक्रमण भएको छ र वन क्षेत्रको अझ यसलाई चाहिने एउटा व्यवस्थित दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्ने आवश्यक छ।
आदरणीय मान्य मुख्यमन्त्रीज्यू, दाङको चुरे क्षेत्र अत्यन्त संवेदनशील छ, जो जुन देउखरी क्षेत्रको भविष्यसँग जोडिएको छ। चुरे क्षेत्रले गुरु योजना 20 वर्षको कार्ययोजना पनि बनाइसकेको छ र त्यो कार्ययोजना लागू गर्नुपर्ने आवश्यकता छ। र त्यसै गरी दाङ उपत्यकाको उत्तरतिरको जो महाभारत पहाड, जसलाई हामीले महाभारत जङ्गल पहाड भन्छौँ र जलाधार, यो दाङ भ्याली, दाङ उपत्यका जो एसियाको दोस्रो र साउथ एसियाको चाहिँ नि सबभन्दा ठुलो भ्याली हो। यसको दाङ जिल्लाको जलाधारको चाहिँ नि मुख्य स्रोत भनेको चाहिँ नि उत्तरतिरको हाम्रो चाहिँ नि महाभारत श्रृङ्खला हो र यसको जलाधारको संरक्षण गर्नको लागि बृहत योजनाहरू लग्यौँ भने हामीले दाङ जिल्लामा एउटा जलस्रोतलाई एउटा व्यवस्थित रूपबाट सिँचाइलाई अगाडि लग्न सक्छौँ। र यसको लागि खहरे खोलामा जल संरक्षण र जलाशय निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी व्यवस्थित भूमि व्यवस्थापन, आवास र औद्योगिक र कृषि क्षेत्रको लागि यो एउटा अत्यन्त नीति बनाउनु पर्ने आवश्यक छ। प्रदेश सरकारले यसको नीति बनाएर स्थानीय सरकारले यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यक छ। घोराई तुलसीपुर पुरन्धारा सुर्खेत रोड जोड्ने रोडलाई पक्की बाटो बनाउनु पर्ने आवश्यक छ। यदि यो हामीले बनायौँ भने 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशको एउटा मुख्य बाटोको रूपमा चाहिने मार्गको रूपमा यातायातको रूपमा रहन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा आदर सामान्य प्रधान के अरे मुख्यमन्त्रीज्यूलाई थाहा छ। यो अहिले के छ भन्दाखेरि फुटबल जस्तो छ, एउटाले एकातिर हान्ने, एउटाले एकातिर हान्ने र त्यसले गर्दाखेरि ऐनमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 को उपधारा 15 को के अरे धारा 15 को उपधारा 2 मा स्वास्थ्य राप्ती उपक्षेत्रीय अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हुनेछ भन्ने स्पष्ट धारणा भइसकेकोले यो छिटोभन्दा छिटो यसको हस्तान्तरण हुन जरुरी छ र नागरिक समाज यसको चाहिँ नि माग गर्छ र मलाई विश्वास छ यहाँ उपस्थित नागरिक विभिन्न निकायहरूले यसलाई यो राप्ती स्वास्थ्य विज्ञान प्रति लागि अनुरोध गर्नको लागि समर्थन गरिदिनको लागि ताली बजाइदिनको लागि अनुरोध गर्दछु। र यसै गरी लमहीमा यही अन्तर्गत प्रतिष्ठान अन्तर्गत जो लमहीमा ट्रामा सेन्टर हस्पिटलहरू खोल्ने र बेलजुड्नेमा चाहिँ पठन पाठनको लागि गराउने स्वास्थ्य अनि र त्यस पछाडि राप्ती उपक्षेत्रीय अस्पताललाई अत्याधुनिक अस्पताल बनाउने चाहिँ नि यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको योजना भएको कुरा मैले चाहिँ हामीलाई नागरिक समाजलाई जानकारी आएको छ। सामुदायिक विद्यालयको गुणस्तर शिक्षा अत्यन्त चाहिँ नाजुक अवस्थामा छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयको गुणस्तरलाई बढाउनु पर्नेछ र स्मार्ट र व्यवस्थित सहरको व्यवस्थापन गर्नुपर्ने, घोराई र तुलसीपुर उपमहानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने र वातावरण संरक्षण र प्रदूषण नियन्त्रण गर्ने, सिमेन्ट र फ्याक्ट्रीलाई कमभन्दा कम प्रदूषित गराउनको लागि वैज्ञानिक अध्ययन गराई समस्या समाधान गर्ने, यसको स्वतन्त्र र वैज्ञानिक अध्ययन गरेर प्रदूषणलाई कसरी रोक्ने भन्ने बारेमा एउटा प्रदेश सरकारले यसलाई पहल गर्नुपर्ने आवश्यक छ। स्वर्गद्वारी र रत्ननाथ गुठीका जग्गाहरू व्यवस्थापन गरी धार्मिक पर्यटन स्थललाई वृद्धि गर्ने, देउखरी उपत्यकालाई आधुनिक कृषिको क्षेत्रमा विकास गर्ने, राप्ती र बबई नदीको संरक्षण र व्यवस्थापन गर्ने र दाङ उपत्यकालाई हरित उपत्यकाको रूपमा विकास गर्ने, बबईदेखि पुरन्धारासम्मका खोलाहरूमा पुल निर्माण गर्ने। अहिलेको अवस्था मुख्यमन्त्रीजीलाई अवगत छँदैछ, त्यही बाटो यहाँ पाल्नुभएको छ। अहिले यो पुलहरू निर्माण नभएर बाटो निर्माण भएर एउटा शास्ति खेप्नु परेको छ। यदि असारसम्म पनि भएन भने बिजोगै हुने अवस्था छ। घोराई मुरकुटी देवीस्थान बाटोलाई पक्की गर्ने, घोराई होलेरी हुँदै रोल्पा रुकुमको बाटोको स्तर वृद्धि गर्ने, तुलसीपुर अमलिया सडकलाई मर्मत सुधार गरी स्तर उन्नति गर्ने, दाङ उपत्यकामा सबै ठाउँमा 12 महिना सिँचाइको व्यवस्था गर्ने र नदी नियन्त्रण गर्ने, त्यसै गरी व्यवस्थित रूपबाट खेलकुदलाई अगाडि बढेर यो दाङ जिल्लालाई एउटा खेलकुदको एउटा हब पनि बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नागरिक समाज को तर्फबाट यी सवालहरूलाई यहाँ समक्ष राखेँ र यहाँ विभिन्न प्रबुद्ध वर्गहरू हुनुहुन्छ, यसको बारेमा अरू केही छुट भएपछि हाम्रो सम्माननीय माननीय मुख्यमन्त्रीज्यूलाई राखिदिनको लागि अनुरोध गर्छु। म धेरै समय लिन चाहन्न र व्यस्त समयलाई हामीले नागरिक समाजको समय दिनुभएकोमा नागरिक समाज सधैँ हामी आभार प्रकट गर्छौँ र आगामी केही दिन अगाडि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा हामीले डेलिगेसन जाने नागरिक समाजको थियो। त्यसबेला मुख्यमन्त्रीज्यू काठमाडौँको कार्यक्रम भएको हुनाले हामी जान पाएनौँ र आज हामी प्रत्यक्ष हाम्रै आफ्नै ठाउँमा हामीले भेटेका छौँ। धन्यवाद सबैलाई, म हार्दिक अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नागरिक समाजका सदस्य श्रीमान न्यौपानेज्यू। राजनीतिक परिवर्तनको कोर्स पुरा भई मुलुक समृद्धिको यात्रामा अघि बढेको छ भन्ने सबैतिर अहिले चर्चा छ। हामीले समृद्धिको कोर्समा हामी अघि बढेका छौँ, सुरु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। नेताहरूले त्यसरी भन्ने गर्नुभएको छ, हुन पनि हो। यो समृद्धिको कोर्स सुरु भइरहँदा नागरिक समाज दाङले आज गरेको यो छलफल एउटा सानो प्रयासको रूपमा मात्रै रहेको छ। किनभने यो हतार हतारमा यसरी यो विषयको गहनतासम्म हामी पुग्न सायद एकै दिनमा सम्भव हुने कुरा पनि होइन र यसलाई यो प्रस्थान बिन्दुको रूपमा र एउटा सबैलाई सचेत र अझ जागरुक, अझ बढी खबरदारी गर्ने हिसाबले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ। यो हलमा धेरै विषयमा जानकारी राख्नुहुने, विषय विज्ञता हासिल गर्नुहुने प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति छ र हामीसँग फेरि विडम्बना समय थोरै छ। समय थोरै समयमा धेरै कुराहरू ल्याउनु पर्नेछ। आजका प्रमुख अतिथिको अनुपस्थितिमा फेरि हामी बहस गर्न, छलफल गर्न हामीले अरू दिन पनि राखौँला नै। उहाँको उपस्थितिमै मुख्य विषयहरू आउन् भन्नका लागि अबको केही समय फ्लोर ओपन गर्न चाहन्छौँ हामी। यहाँहरू सबैले यो पछि मन्तव्य हुने छैन, राजनीतिक दलका प्रमुख प्रतिनिधि समेत यसमै सहभागी भइदिनु हुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र सबै धेरै कुरामा जानकार छौँ, तर विषयहरू उठान गर्दा कम्तीमा पनि आफू धेरै जानकारी भएको आफ्नो क्षेत्रको विषयमा कुराहरू राखिदिनु भयो भने, विषयहरू उठाइदिनु भयो भने विषय नदोहोरिने र समयको बचत हुने कुरा यहाँहरूलाई मैले सम्झाइरहनु पर्दैन। यति भन्दै अबको समय फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। आफ्ना कुरा राखिदिनका लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु र उहाँहरू समक्ष माइक पुर्याइदिनका लागि पनि म साथीहरूलाई अनुरोध गर्दछु।
धन्यवाद सम्माननीय प्रदेश प्रमुखज्यू लगायत म धेरै सम्बोधनभन्दा पनि म सिधै बुँदागत हिसाबमा जान चाहन्छु। म प्रदीप मजगैया, दाङ क्रिकेट सङ्घ अध्यक्ष र विभिन्न सङ्घ संस्थामा संलग्न छु। दाङ जिल्ला खेलकुदको लागि एउटा अत्यन्त सम्भावना र गौरवपूर्ण जिल्लाको रूपमा विकसित भइरहेको छ। हामी खास गरी दाङ जिल्लामा क्रिकेटको राम्रो सम्भावना अहिले देखिरहेको छ। हामीले दाङ जिल्लाबाट करिब 8-10 जना अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरिसकेका छौँ। यसरी हेर्दाखेरि दाङ जिल्लामा एउटा पनि खेल्ने राम्रो खेल मैदानको व्यवस्था समेत छैन। अहिले केही पछिल्लो समयमा हामीले घोराईमा एउटा प्रदेश स्तरीय क्रिकेट रङ्गशाला भनेर नीति तथा कार्यक्रममा घोराई नगरपालिकाले अगाडि बढाएको छ, तर त्यसलाई धेरै अगाडि काम बढाउन सकिरहेको अवस्था छैन। त्यसै गरी लमहीमा हामीले करिब 17 वर्ष पहिलेदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान भनेर अगाडि बढायौँ, त्यसलाई पनि हामीले कुनै एउटा निकास दिन सकिएको अवस्था छैन। त्यसै गरी हाम्रो रामपुरमा करिब 50 बिघा जग्गा खेलकुदको नाममा छ, तर यत्तिकै सङ्क्रमणहरूले त्यत्तिकै लिएर बसेको अवस्थामा छ। भर्खरै नेपाल क्रिकेट एउटा गौरवपूर्ण अवस्थामा वान डे स्ट्याटस पाइसकेको अवस्थामा छ। हामीसँग थुप्रो अवसरहरू छ क्रिकेटको विकास गर्नको लागि। खेल पर्यटनको माध्यमबाट दाङ जिल्लालाई हामीले साँच्चीकै यी तिनवटा करिब एक दुईटा मात्रै राम्रो स्तरको खेलकुद मैदान बनाउन सक्यौँ भने राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरका मैदानहरू बनाएर हामीलाई एउटा एउटा न्युट्रल भेन्यूको रूपमा इन्डिया र पाकिस्तानको खेलहरू हामीले यहाँ खेलाएर खेल पर्यटनको हिसाबले यो जिल्लालाई समृद्ध जिल्लाको रूपमा हामीले अगाडि बढाउन सक्ने धेरै सम्भावनाहरू छ। यतातिर पनि म मुख्यमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु खेलकुदको क्षेत्रबाट। खासै गरी भर्खरै मात्रै नेपाल सरकारले दाङ जिल्लालाई एउटा स्मार्ट स्पोर्ट्स सिटीको रूपमा अगाडि घोषणा गरेको छ। नेपालभरिबाट 3टा जिल्लाहरू मात्र यसमा परेका छन्, तर केही यहाँ जिल्ला खेलकुद विकास समितिको आफ्नो हिसाबले मात्रै गरिँदा तुलसीपुर क्षेत्रमा मात्रै त्यसको अध्ययन गरेर अहिले तुलसीपुर नगरलाई मात्रै तुलसीपुर स्मार्ट स्पोर्ट्स सिटी घोषणा गर्ने कामहरू हुँदैछ। यसमा पनि सबै दाङ जिल्लावासीको ध्यान जान जरुरी छ। खास गरी अध्ययन टोली राष्ट्रिय खेलकुद परिषदबाट समग्र जिल्लाको अध्ययन गर्न आएको थियो, तर केही व्यक्तिहरूले आफ्नो स्वार्थको लागि त्यस क्षेत्रमा मात्रै अध्ययन गरेर त्यसमा मात्रै पुगाउनु भएको छ, त्यसमा पनि ध्यान जाओस्। त्यसै गरी यही घोराईकै जुन कुलेरियामा बन्दै गरेको प्रदेश स्तरको क्रिकेटको रङ्गशाला छ, हामी एक वर्षपछि 8औं राष्ट्रिय खेलकुद गर्न गइरहेका छौँ। यदि त्यो खेल मैदान हामीले समयमा बनाउन सक्यौँ भने त्यो राष्ट्रिय खेलकुद हामीले यहाँ दाङ जिल्लामा गर्न सक्छौँ। त्यसले खेल पर्यटनको विकास अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। त्यसमा सम्पूर्ण सरकारवालाहरूले ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हस् त, धन्यवाद।
संक्षिप्तमा राखिदिनु होला सबैले।
नमस्कार, मेरो नाम दिलु चिन्तन। म संक्षिप्तमा राख्न चाहन्छु र कसैलाई पनि म सम्बोधन गर्न चाहेन, यसमा क्षमा दिनुहोला। दाङको समृद्धि गर्ने हो भने यहाँ पर्यटन विकास जरुरी छ र हामीसँग पहाडी क्षेत्रहरू छ, त्यहाँ जडीबुटीको विकास गर्न जरुरी छ र हामीसँग हवाई यातायात छैन। त्यसैले नागरिक समाजले अत्यन्त मिहिनेतका साथ ल्याउनुभयो र हवाई यातायातलाई पनि विशेष जोड दिन म आग्रह गर्दै मेरो भनाइ यति अन्त्य गर्छु। धन्यवाद।
हाम्रो नागरिक समाजका सदस्यले धेरै कुराहरू राख्नु भएको छ। यो अपाङ्गता भएका व्यक्तिहरू वास्तवमा यो राप्तीमा धेरै अपाङ्गता भएका व्यक्तिहरू छन्, जसलाई व्हिलचेयरको आवश्यकता पर्छ, बैशाखी पर्छ, सेतो सडी, यो कृत्रिम हात खुट्टाहरू धेरै आवश्यकताहरू पर्छ। यो सामग्री उत्पादन गर्नको लागि यो प्रदेश स्तरीय अपाङ्ग पुनर्स्थापना केन्द्र भनेर यहाँ आवश्यकता छ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरू जुन पूर्ण अशक्त अपाङ्ग छन्, काठमाडौँमा पनि अपाङ्ग गृह भनेर राखिएको छ। यहाँ चाहिँ यो प्रदेश स्तरीय अपाङ्ग गृह भनेर आवश्यकता छ। त्यस्तै गरी दाङ जिल्ला यो विपदको हिसाबले धेरै प्रभावित हो। हामी विगतमा धेरै काम विपदमा गरेका छौँ, चाहे यो चाहिँ पूर्व तयारी होस् चाहे प्रतिकार्य होस्। रेडक्रसको साथसाथै हामीले काम गरेका छौँ। यसको लागि के गर्न पर्ने छ भने दाङमा यो चाहिँ 10वटै स्थानीय तहमा यो आपतकालीन सञ्चालन केन्द्रहरू तयार गर्ने, त्यसरी 10वटै तहका योजनाहरू बनाउने, त्यस्तै गरी विभिन्न ठाउँमा यो सेफ सेन्टरहरू बनाउने कुराहरू पनि यहाँ दाङमा भयो भने राम्रो हुन्छ। धन्यवाद।
नमस्कार, माननीय मन्त्रीज्यू लगायत यहाँ उपस्थित हुनुभएका अग्रजहरू, खास गरिकन म सोसियल एक्टिभिस्ट हो, म सौगत चौधरी, म सोसियल एक्टिभिस्ट। मलाई के लागिराखेको छ भने यतिखेर हामीले नेपालमा डेमोक्रेसी, डेमोक्रेटिक शासन पद्धतिहरू सञ्चालन भइसके पश्चात यो फेडरलिजमको कुराहरू पनि आए र फेडरलिजमको लागि स्ट्यान्ड सपोर्टर मध्ये म पनि एउटा हो। तर यतिखेर पञ्चायतकालमा पनि नागरिक समाज, सामाजिक संस्थाहरू, गैर सरकारी संस्थाहरू थिए। बहुदल 2046 साल पश्चात पनि सामाजिक संस्था, नागरिक समाज र गैर सरकारी संस्थाहरूले काम गर्ने अवसर पाए। इभेन राजाको शासनकालमा पनि सामाजिक संस्था र गैर सरकारी संस्थाहरूलाई प्रतिबन्ध लगाइए। तर यतिखेर फेडरलिजम भनेको मैले बुझेको power to the local people. त लोकल पिपल भनेको को त? अहिले स्थानीय जनताहरू या जनप्रतिनिधिहरू मात्र लोकल हो कि के हो? त्यो एउटा अहिले बडो अन्यलको अवस्था छ। आज भर्खरैको समाचारमा मैले सुने 7 नम्बरको मुख्यमन्त्रीज्यूले अबदेखि सामाजिक संस्थाहरूलाई काम गर्न रोक लगाइनेछ। अस्ति भर्खरै बाजुराको एउटा गाउँपालिका, गौमूल गाउँपालिकाले अबदेखि यी ब्याङ्कहरूलाई, जो निर्धन ब्याङ्क जस्ता ब्याङ्क जो राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएका छन् तिनीहरूलाई समेत रोक लगाइयो, अबदेखि काम गर्न दिँदैन भन्ने कुरा। के नेपालमा जो निर्वाचित जनप्रतिनिधिहरू छ उनीहरूको लागि मात्रै फेडरल सिस्टम हो? Only they have a right to utilize the democracy. त्यसो भएको हुनाले नेपालमा सम्पूर्ण नागरिक समाजले power to the local people भनेको सबैभन्दा पहिले गाउँमा बसेको जनता जो लोकल हो उसको लागि राइट हुनुपर्ने कुरा हो। नागरिक समाजले आफूले गर्न चाहेको काम, उसले कुनै इनोभेटिभ कामहरू गर्न चाहन्छ जनताको विकासको लागि भने उसले मौका पाउनुपर्छ, गर्न मौका पाउनुपर्छ। त्यसो भएको हुनाले म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, दक्षिण पूर्वी एसिया, भियतनाम, फिलिपिन्सदेखि लिएर यो जहाँ हामीहरू घुम्यौँ त्यो देशमा पनि अहिले गैर सरकारी सामाजिक संस्थाहरूलाई राम्रो वातावरण काम गर्न मौका मिलेको छ। इभेन सन् 1990मा रसामा प्रेसट्रोइका ग्लासनोस्त नीति ल्याएर उदारवाद र खुलापनको कुराहरू ल्याएर जनतालाई राम्रोसँग काम गर्न मौकाहरू दिएको छ भने हाम्रो देशमा यो फेडरलिजमले अब नागरिक समाजलाई कसरी हेरिराखेको छ भन्ने कुरा म मन्त्रीज्यू कहाँ यो प्रश्न राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकदम टु the point, एकदम राखिदिनु होला।
छोटोमा बाल बालिकाको लागि प्राचीन हो, प्राचीन आवश्यकता छ। जो कृषि सुखानी मानवताको रक्षा भएन भने के हुन सक्छ। दोस्रो कुरो के भनेपछि प्रत्येक बालबालिका, म भोलना थियो कि प्रत्येक बालबालिकाको लागि शिक्षाको व्यवस्था गर्नु पर्यो। र अर्को कुरा, यसरी कृषि यदि हाम्रो चाहिँ समाप्त भयो भनेपछि हामी बाहिरबाट नै निर्भर हुनुपर्ने स्थिति हुन्छ। युवा पलायनलाई कसरी रोक्न सकिन्छ र कृषिलाई अहिले उत्पादक बनाउनको लागि खरे खोला कसरी व्यवस्था गर्न सकिन्छ। र तेस्रो कुरा, ज्येष्ठ नागरिकको लागि हामीले दाङमा निकै प्रयास गरेका छौँ। यदि यो क्षेत्र नम्बर 5 को ज्येष्ठ नागरिकको हब हाम्रो के भन्छ के अरे वृद्धाश्रम द्रौपदा कुमारी लोहनी लक्ष्मीनारायण वृद्धाश्रम जो ज्येष्ठ नागरिक सरोकार केन्द्रले सञ्चालन गरेको छ, त्यसलाई बनाएको खण्डमा हामी चाहिँ होस्ट गर्न तयार छौँ। धन्यवाद।
सबैलाई नमस्कार र ओम। म प्रेम शाह, प्रणाम मौबा क्याप दाङको सभापति हैसियतले बोल्दैछु अहिले। र हाम्रो मौबा क्याप दाङ विश्वविद्यालयको हामी क्याम्पसमध्ये सबभन्दा पुरानो क्याम्पस हो। जुन 2015 सालमा स्थापित भएको हामी सबैलाई थाहा छ। त्यसको अवस्था कमजोर चाहिँ छ। यहाँ हाम्रो यस क्याम्पसमा प्राविधिक शिक्षा भन विश्वविद्यालय खोल्न आवश्यक चाहिँ छ। यस क्याम्पसमा थुप्रै जग्गा भएको हुनाले देउखुरी क्षेत्रमा कृषि क्याम्पस खोल्न आवश्यक चाहिँ छ। त्यसकारण त्यसतर्फ यो प्रदेश नम्बर 5 ले चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस् यो म भन्न चाहन्छु। त्यसै गरी यो भवन निर्माणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी prevention is better than cure भन्छ। त्यसमा रोग लाग्नुभन्दा पहिले उपचार गर्नु नै सचेतना हुनु हो। त्यसकारण हाम्रो दाङमा नेपाल संस्कृत विश्वविद्यालय चाहिँ छ, आयुर्वेद चिकित्सालय चाहिँ छ। यस योग र आयुर्वेदलाई प्राथमिकता दिन आवश्यक चाहिँ छ। यसको विकासबाट नै हाम्रो जीवनमा स्वस्थता, सरलता आउन सक्छ र आध्यात्मिकताको विकास हुन जान्छ। मेरो यही भनाइ छ।
हाम्रै हातमा छ थाली, मोतीले भरिन्छ यो त छ खाली।
एकदमै विषयमा संक्षिप्त छ, एकदमै थोरै समय छ, त्यो भावनाले है त।
हाम्रै हातमा छ सुनको थाली, मोतीले भरिन्छ यो त छ खाली। क्रान्ति पुरा भो समृद्धि खोजौँ, मात्र नागरिक हामी नेपाली, मात्र नागरिक हामी नेपाली। जल जमिन जङ्गल र जनशक्ति हामीसँग छ। मार्ग, सुरुङ मार्ग, रेल मार्ग, मोनोरेलसम्म हामीले ल्याउन सक्छौँ यति भने। र तर हामी सिस्टमलाई चेन्ज गरौँला। लोकतन्त्रमा को ठुलो भोटले तोक्छ, अझै पनि बाजेको मुद्दा नातिले तारिक बोक्छ। लोकतन्त्र आइसक्यो, यो लोक अचम्म परेको छ। लोकतन्त्र आइसक्यो, यो लोक अचम्म परेको छ। राष्ट्रपतिको निर्णय न्यायाधीशले रोक्छ, यसको प्रमाण हाम्रै नजिकको चोक छ, सबैलाई ढोक छ।
म मधुसूदन वैद्य, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष। विषय अत्यन्त गहन छ। म विशेष गरिकन नागरिक समाज दाङलाई के भन्न चाहन्छु भनेपछि यो विषय अत्यन्त महत्त्वपूर्ण, दाङ जिल्लाको विकास र समृद्धि, अवसर र सवालहरू। तर के भयो भनेपछि कार्यपत्र हेर्दाखेरि र यो छलफललाई दिएको टाइम हेर्दाखेरि यो कति कुनै पनि हिसाबले विषय मिलेन। बरु नागरिक समाजले मुख्यमन्त्री शङ्कर पोखरेललाई स्वागत गर्ने कार्यक्रम भनेर बोलाएर यो छलफल गरेको भए विषय सान्दर्भिक हुन्थ्यो जस्तो मलाई लाग्छ। र म अर्को कुरा के भन्न चाहन्छु भनेपछि जुन टिपोट हाम्रो श्रीमनजीले प्रस्तुत गर्नुभयो त्यसमा धेरै बुँदाहरू छुटेका छन्। जस्तै अहिलेको विकासको प्रमुख आधार भनेको पर्यटन हो। उहाँले त्यसमा पर्यटनका कुराहरूलाई पटक्कै छुनु भएको छैन र त्यसलाई अलिकति गहन किसिमले जानुपर्छ। र म यो कार्यक्रमकै बारेमा के भन्न चाहन्छु भनेपछि जिल्ला समन्वय समिति छ, उपमहानगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्, त्यसपछि उद्योग वाणिज्य सङ्घ छन् र दाङ जिल्लाकै सन्दर्भमा भन्ने भने हामीले धेरै पटक ठुल्ठुला दाङ जिल्लाको आर्थिक विकासका सन्दर्भमा ठुलै कार्यशाला गरेका छौँ, धेरै निचोडहरू निकालेका छौँ, विभिन्न प्लानहरू पनि छन्। तिनीको बारेमा अध्ययन र छलफल गरेर ल्याएको भए पनि एउटा निचोड आउन सक्थ्यो। त्यसले गर्दाखेरि यो विषय अत्यन्त महत्त्वपूर्ण, सान्दर्भिक र हामीले गर्न खोजेको कार्यक्रम अत्यन्त हतार भएको कारणले गर्दाखेरि अलि ठुलो योजना बनाएर अलि राम्रोसँग र सबैको सहभागिता हुने गरेर योजना बनाऊ। र विशेष गरिकन म मुख्यमन्त्रीजीलाई के भन्न चाहन्छु भनेपछि यो नेपाल संस्कृत विश्वविद्यालय छ, यो विशेष हाम्रो क्षेत्रको एउटा गहना हो। यसलाई समय सापेक्ष कसरी गराउन सकिन्छ त्यसबारेमा विशेष रूपले हामीले सोच्यौँ र त्यसलाई अगाडि बढायौँ भनेपछि मात्रै पनि 5 नम्बर प्रदेशलाई एउटा शैक्षिक हबको रूपमा विकास गर्नका लागि ठुलै अवसर मिल्नेछ। धन्यवाद। धन्यवाद।
धेरै विषयहरू उठिसकेका छन्, उठेका कुरातर्फ म जाँदैन। र यो दाङलाई यो औद्योगिक क्षेत्रको विकास गर्नलाई एउटा सर्वे पनि चलिरहेको छ। यसलाई निर्णायकमा पुर्याउनको लागि पक्कै पनि मुख्यमन्त्रीजीको पहल हुनेछ, उहाँलाई जानकारी पनि छ। त्यही सडकको विषयमा यो स्वागतै क्रममा राख्ने क्रममै राखिसक्नु भएको छ, जुन चाहिँ के अरे सुर्खेतदेखि दाङसम्मको सडकको कुरालाई यसलाई अहिले पक्की भइसकेको छैन, बाटो केही फराकिलो भइरहेको छ, योजना त एउटा परेको छ। सकिन्छ भने यसलाई जुन सुर्खेतदेखि पोखरासम्मको सडकलाई सडक बनाउने हिसाबले यसलाई एउटा फरकै खालको एउटा नामाकरण दिएर, एउटा राजमार्गको नामाकरण दिएर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। जुन यहाँबाट प्युठान भएर गुल्मी हुँदै पोखरासम्म जाने सडक जुन माथिल्लो बेलबाट जोडिने खालका चर्चा जुन सुनिएका छन् त्यसलाई दाङ केन्द्र बनाएर जाने कुरालाई अगाडि बढाउन जरुरी छ। अहिले मुर्कुटीको बाटो बनिरहेको छ, तर त्यो बाटो जति फराकिलो भएर त्यतिबाटै अझै विस्तार गरेर अगाडि लाने खालको कार्यक्रम गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु। र सकिन्छ भने कुनै समय मिलाएर यो माथिल्लो बेलको बाटोको अध्ययनको लागि भनेर मुख्यमन्त्रीज्यूले नै समय मिलाएर एउटा कार्यक्रम मिलाउने भने अझै महत्त्वपूर्ण हुन्थ्यो जस्तो लाग्छ। र अर्को यो हवाई ग्राउन्डको हिसाबले जति सकिन्छ यो अन्तर्राष्ट्रिय स्तरकै हवाई ग्राउन्ड बन्न सक्ने गरी जमिन अधिग्रहण गर्ने खालको मोडल अब तुरुन्तै छिटै जति सक्दो छिटै बनाउन सक्यो भने त्यो महत्त्वपूर्ण होला। र अब पानीको स्रोतको लागि दाङले सोध्नै पर्ने कुराहरू छन्, त्यसमध्येको धेरै कुराहरू निक्लिन्छन्। अब सम्भव छ कि छैन, छ भने माडी डाइभर्सनको कुरालाई जोड्न जरुरी होला। र राप्ती नदी लगायतका दाङका जति पनि ठाडा खोलाहरू छन् यी सबै खोलाहरूलाई तटबन्ध गर्ने मोडल, त्यसबाट निक्लिएको जमिनलाई उत्पादनमा जोड्ने कुरा र जुन कोइलाबासदेखिको अहिलेको शहीद मार्ग छ, शहीद मार्ग हुँदै माथिसम्म सकिन्छ भने चाइनासँग कन्सेप्ट कसरी जान सकिन्छ, यतिवटा कुराहरूलाई विशेष प्रायोरिटीका साथ अगाडि बढाउन अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। म हरिप्रसाद पाण्डे। मैले सडक, सिँचाइ, पूर्वाधारका कुराहरू आइसक्यो, ती कुराहरू नराख्दै मैले नीतिगत कुराहरू मात्रै,
अब अन्तिम एकजना एकदम एक दुईजना मात्रै अब बाँकी होला, हामी समय ख्याल गरेर।
सडक, सिँचाइ, खानेपानी, विद्युत जस्ता पूर्वाधारका कुरा सबै आइसक्यो। मैले त्यसलाई पुनरावृत्ति गर्ने धृष्टता गरेन। मैले नीतिगत कुरा मात्रै अगाडि सार्ने अनुमति चाहन्छु। हाम्रा माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, 5 नम्बर प्रदेशकै यही जिल्लावासी नै हुनुहुन्छ। हाम्रो निर्वाचन क्षेत्रबाटै निर्वाचित भएर जानुभएको छ। उहाँसँग मैले जम्मा 3टा कुरा मात्र राख्ने अनुमति चाहेँ। नम्बर 1को भू उपयोग नीति। हाम्रा यी जग्गाहरू खण्डीकरण भएर सबै खेतीयोग्य जग्गा, तिल्की धानको भात खान पाउने जग्गाहरू सबै ग्राभल हालेर गइसक्यो। यसका लागि भू उपयोग नीति सबभन्दा पहिले प्रदेशको कानुनमा आउनुपर्ने हुन्छ। र यसै गरी अर्को चाहिँ कृषि नीति। कृषि उत्पादन 41 सालसम्म हाम्रो नेपालमा धान चामल निर्यात कम्पनी भनेर अफिसको नामै धान चामल निर्यात कम्पनी थियो, आयात हुँदैन थियो। अब हामी इन्डियाबाट बोरा नआएसम्म हाम्रो भात पाक्दैन। त्यसले गर्दा कृषि नीति दुईटा नीति आउनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र यसै गरी दाङमा दुईटा उपमहानगरपालिका, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। यसमा जम्मा 100 वडा छ। 100 वडाहरूमा प्रत्येक वडाको पहिचान हुने गरी एक वडा एक पहिचान, जस्तो उदाहरणको लागि घोराई नगरपालिकाको 19 नम्बर वडामा त्यहाँ चाहिँ बागवानी क्षेत्रको रूपमा विकसित गर्न सकिन्छ, 5 नम्बर वडालाई मत्स्य विकास केन्द्रको रूपमा लैजान सकिन्छ। यसै गरी 100 वडाहरूलाई प्रत्येक वडागत रूपमा पहिचान हुने गरी नीति बनोस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद। मेरो एउटा मात्रै विषय छ, जस्तो कि हामीहरू एउटा पुरानो मान्छे हिजोको अवस्थामा पनि हाम्रो नेपाल भएन, नेपाल अझ माथि जाला भन्दाखेरि परिवर्तनको नाममा अझ तल खस्किँदैछ। हामी त घोडा लादेको मान्छे, कोइलाबासको त्यत्रो बजार ध्वस्त भएको छ। त्यो त्यहाँको एउटा ऊ पनि सबै व्यवस्थाहरू त्यहाँ अहिले के भइरहेको छ भने त्यहाँका जनताले पानी खान पाएका छैनन्। हामी नेपालको मानिसहरूले भारतको पानी खान पाएका छौँ भनिरहेका छौँ। र यतातिर भगवान नाकातिर जताकतै अब यो जो दोकानमा बसेका, जो सिमानामा बसेका हामी नेपाली हो कि अथवा भारतीय हो, हामीहरूले नेपालको कुनै पनि अवलोकन गर्न पाउनु पाएन भनेर गुनासो ठाउँ ठाउँबाट आइराखेको छ। र यो कोइलाबासको पहिल्यै हामीहरूकै पालामा पनि त्यहाँ बस ट्र्याक्टर सबै एकदमै चलेको ठाउँ हो, त्यो किन ध्वस्त भयो। अहिले कैयौँ वर्ष भइसक्यो त्यसको बनाउने भन्ने कुरा भएर आउँछ तर काम भएको छैन। अर्को के छ भनेपछि हाम्रो यो 5 नम्बर क्षेत्रलाई यहाँ राजधानी त अथवा भएन भएन गरे सुरक्षा त हामीलाई चाहियो नि।
5 नम्बर क्षेत्रमा। त्यसो हुनाले के छ भने सुरक्षाका लागि मेरो भनाइ यो कस्तो भनेपछि एउटा चेतावनी कुराकानी मैले गरेको हो, वास्तवमा त्यो वास्तविक पनि हो। र हामीहरूको सुरक्षाको लागि यत्रो चुरे पहाड छ, जस्तो कि धान खोला कपिलवस्तु र हाम्रो दाङको सिमानामा त्यहाँ सेनाहरू राख्न सकिन्छ, यो गरुलभेर अम्बासको माथि कोइलाबासको त्यहाँ सेनाहरू राख्न सकिन्छ। त्यस्तै यताउता हाम्रो चुरे पहाडले घेरेको पर्खाल जस्तो बनेको छ। यो दाङलाई सुरक्षा कसरी गर्ने, हाम्रो नेपाललाई कसरी सुरक्षा गर्ने, त्यहाँका हाम्रा जनतालाई कसरी सुरक्षा गर्ने, यो हाम्रो सुरक्षाको पनि सबै हेर्न पर्छ र गर्न पर्छ भन्ने कुराहरू राख्दै मैले यो हाम्रो कोइलाबासको बजार हिजोको त्यत्रो बजार हामीहरूलाई सुक्खा पारेर यहाँको अनाज खेतीहरूलाई हामीहरूले ध्वस्त पारेर अर्काको मुख ताक्नु परिरहेको छ। यसमा एकदम ध्यान जाओस् भन्ने कुराहरू राख्दै म आफ्ना भनाइ पुरा गर्छु। धन्यवाद।
अब यो अन्तिम होला जस्तो लाग्छ, एकदमै यति बेर नउठेकै कोही भए मात्रै।
कार्यक्रमको प्रमुख अतिथि लगायत सबैलाई नमस्कार। अब मलाई कस्तो लागिरहेको भने जहिले पनि हामी मास्टर प्लानमा कमजोर हुन्छ हाम्रो, जहिले पनि बाटोघाटो बनाउनलाई पहिले एउटा डिजाइन गर्यो, फेरि भत्कायो, फेरि डिजाइन गर्यो। यस्तो अब नहोस्, म त्यही भन्न चाहन्छु। विशेष गरी अहिले यो कार्यक्रम पनि अब यहाँहरूले जसरी गर्न खोज्नु भएको छ, मास्टर प्लानमा यदि कमजोरी भयो भने फेरि भत्काउने र खन्ने, उखल्ने र फाल्ने, त्यो बाहेक हाम्रो नयाँ काम हुन सक्ने छैन। विशेष गरी म यहाँलाई यही अनुरोध गर्छु र त्यसको लागि दाङ एउटा कृषि प्रधान देश हो, त्यसमा टुक्रा टुक्रा जमिन भइरहेको छ, यसलाई रोक्ने काम पहिलो कदम गरियोस्। दोस्रो कदममा कृषि योग्य भूमि कुन हो, यदि हो भने त्यसलाई छुट्याएर सिँचाइको त्यहाँ व्यवस्था गरियोस्। र अहिले बेरोजगारले छटपटाएका गाउँहरूमा किसानहरू बेरोजगार छटपटाउनु भएको छ, वर्षमा एक बाली खाएर बाँच्न विवश हुनुहुन्छ। दाङ कृषि प्रधान देश हो, दाङमा यस्तो राम्रो खेती हुन्छ भनेर बाहिर हामीले भने जबसम्म महिलाहरू जाग्न सक्दैन तबसम्म समृद्धिको कुरा हुन्न। त्यसले गर्दा त्यो कुरालाई अब यहाँ 5 नम्बर प्रदेशबाट मुख्यमन्त्रीजीले के योजना ल्याउनु भएको छ, मलाई त लाग्थ्यो यो कार्यक्रमको ढाँचामा उहाँले यो मैले प्लान पनि बनाइसकेको छु भनेर भन्नुभयो भने यसमा यो थपौँ कि भन्न पाइन्थ्यो कि भन्ने आशा लाग्थ्यो, तथापि पाइएन। अरू अब ठिकै छ, प्लास्टिक जन्य पदार्थहरूले अत्यन्त दुर्गन्धित बनाएको छ दाङलाई, यसलाई रोक्नतर्फ 5 नम्बर प्रदेशबाट उपमहानगरपालिकाहरूको कदमले यदि पुग्न नसक्ला त्यसलाई माथिबाटै यहाँहरूले प्रयास गर्नुहोस्, हार्दिक अनुरोध छ। हस्त, धन्यवाद अवसरको लागि।
नमस्कार, अभिवादन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई। म अधिवक्ता गोमा महरा र जुभेनाइल जस्टिसको हकमा समाजसेवी। मैले यहाँ मुख्यमन्त्रीज्यूलाई के निवेदन गर्न चाहेँ भने यो 12वटा जिल्ला समेटिएको हाम्रो यस प्रदेशमा जुभेनाइल डेलिक्वेन्सीमा परेका बाल बालिकाहरूको लागि सुधार गृहको अत्यन्त आवश्यक छ। बाल बिज्याइमा परेका बाल बालिकाहरूको लागि अहिले हामीले यहाँ अदालतबाट पोखराको सराङकोटमा पठाउनु पर्ने हाम्रो बाध्यता छ, जसको कारणले गर्दाखेरि एक त त्यहाँ त्यति क्षमता छैन सराङकोटमा, अनि अर्को कुरा यहाँका अभिभावकहरूले आफ्नो बच्चालाई चाहेको बेलामा भेट्न जान सक्ने स्थिति छैन। म यति भन्दै त्यो पनि दाङ जिल्लामा नै अत्याधुनिक बाल सुधार गृह यहाँ निर्माण होस् भन्ने निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँहरूलाई नमस्कार।
अब यो अन्तिम हुनेछ।
मेरो नाम दबिराम खनाल, म ज्येष्ठ नागरिक जिल्ला समिति। मैले मुख्यमन्त्री समेत सम्बोधन नगरिकन मैले दुईटा कुरा मात्रै राख्न चाहेको छु, एकैछिन हल्ला नगरिदिनुहोस्। अहिलेसम्म कोही साथीहरूले पनि यो कुरा उठाउनु भएको थिएन। दाङलाई चाहिँ हजुरको समृद्ध बनाउने दुईटा मात्रै आधार देखेको छु मैले। ती दुईवटा आधार भनेको, एउटा आधार भनेको यहाँ उत्पादन भएको चिजको मूल्य निर्धारण चाहिँ राज्यले गरिदिनु पर्यो। जस्तो उत्पादनको बेलामा टमाटरकै कुरो गर्दा 2 रुपियाँ किलोमा पनि नबिक्ने हुन्छ। जब टमाटरको मूल्य चाहिँ हजुरको 2 रुपियाँ किलोमा नबिकेको बेला पछि चाहिँ 100 रुपियाँ किलो 150 किलो हाल्नुपर्छ। त्यसको लागि राज्यले व्यवस्थापन गरिदिनु पर्यो। दोस्रो कुरो, हाम्रो घोराही उपमहानगरपालिकाको 19वटा वडामै मैले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र गठन गर्न जाँदा 19 नम्बर वडामा अहिले हाम्रो चाहिँ पहिलेको चाहिँ सैगा गाविस पर्थ्यो, त्यो 19 नम्बर वडामा जङ्गलभरिमा टिमुर चाहिँ झरेर बेपत्तै छ। तर त्यहाँका वृद्ध, त्यहाँका युवाहरू सारा वैदेशिक रोजगारमा गएर त्यहाँका वृद्ध वृद्धलाई घरमा हेर्ने मान्छे त छोडिदिनुहोस्, यति चाहिँ विडम्बना अवस्था देखियो त्यहाँ। मान्छे मरिसकेपछि दाह संस्कार गर्न जाने मलामी पनि युवाहरू नभएको अवस्थामा जलाइरहने प्रक्रियामा भएका चाहिँ हजुरको संस्कारलाई चाहिँ गाडेर चाहिँ हजुरको संस्कार गर्नुपर्ने अवस्था देखियो। त्यसलाई नियन्त्रण गर्न जब टिमुरको मूल्य चाहिँ हजुरको अहिले चाहिँ बजारमा 1000 देखि 1200 रुपियाँ किलो छ, तर त्यो टिमुरको मूल्य कृषकले चाहिँ हजुर ल्याउने बेला 300 रुपियाँ किलो पनि हुँदैन। त्यो भएको हुनाले सबैभन्दा पहिले हाम्रो यहाँ भएको उत्पादनजन्य वस्तुको राज्यले मूल्य निर्धारण गरिदियो भने यो जिल्ला समृद्ध हुनलाई धेरै समय कुर्नु पर्दैन। यति भन्दै
धन्यवाद। कार्यक्रममा फुलरोपण, धन्यवाद आफ्नो विचार राखिदिनु भएकोमा र दाङको समृद्धिका सवालमा जो यहाँ कुरा उठाउनु भयो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र क्षमा पनि माग्न चाहन्छु। धेरैजनाका हात उठिरहेका छन्, धेरै कुराहरू छन् राख्नुपर्ने, तर समय दिन सकेनौँ, यसका लागि क्षमा प्रार्थी छौँ हामी। र यति भनिरहँदा हामीले यो कार्यक्रमका लागि माननीय मुख्यमन्त्रीको 3 घन्टा समय पाउँछौँ भन्ने आधारमा हामीले यो कार्यक्रम डिजाइन गरेका थियौँ। यो समय व्यवस्थापनमा समस्या भयो होला, तर यो कार्यक्रममा त्यति समय उपलब्ध हुन सकेन। यो हुँदाहुँदै पनि आज जे जति सम्भव भएको छ यसलाई सफल नै मानौँ र यसलाई प्रस्थान बिन्दु मानेरै अझ भोलिका दिनमा अझ बढी हामीले दाङको समृद्धिको सवाललाई अझ बढी उठाउने नै छौँ र उहाँको अझ धेरै समय लिएर समय मागेर यही कार्यक्रमका लागि नै हामी अगाडि बढ्नेछौँ र उहाँले आफैले पनि आफ्नो हिसाबले पनि आफ्नो योजनाहरू सुनाउनु हुने नै छ। र म
अझै जुन राजधानी कुरा त उठाउनु पर्थ्यो नि, मुख्य कुरा त उठ्दै उठेन। म भनिदिन्छु, म एउटा कुरा भन्छु, दाङमा राजधानी त भएन। अब दाङमा आएका छन् नि यहाँ हाम्रा आइजिपीको एआइजीको कार्यालय, पुनर्वास अदालत, यिनी पनि उति फर्केर जाने हो कि होइन? अर्को कुरो है। अब राजधानी त आइएन आइएन, अब अझ हामी मुख्यमन्त्री पनि आउनुभयो, हाम्रो मुख्यमन्त्री आइरहेको छैन। अनि
धेरै धेरै जिज्ञासा छन्, धेरै प्रश्नहरू छन् र सबैको दाङको समृद्धि र विकासमा चासो छ, सरोकार छ।
डाक्टर विकासको लागि के भइरहेको मूल कुरा पनि आएकै छैन।
यहाँ उठेका समग्र विषयहरूमा सम्बोधन गरिदिनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोख्रलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा छ नि, अब बाँकी धेरै छन्। होइन, धेरै कुरा अब बाँकी छन्, भन्नै नपाएपछि के
दाङ जिल्लाको
विकास हो? अब राजधानी नआएपछि क्या सबै उतै जाने?
विकास र समृद्धि,
अब मुख्यमन्त्री उतै बस्ने।
अवसर र सवाल विषयक छलफल कार्यक्रमका ज्यू, दाङ जिल्लाका अग्रज व्यक्तित्व नारायण शर्माज्यू, राजनैतिक दलका नेता साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रबुद्ध महानुभावहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र यस प्रदेशको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र एक हिसाबले भन्दाखेरि दाङ आएका बेला तपाईँहरूसँग साक्षात्कार गर्ने जुन अवसर जुराइदिनु भएको छ नागरिक समाजका अगुवाहरूले, त्यसका लागि आभार प्रकट गर्न चाहन्छु। यो छलफल कार्यक्रम त एउटा बहाना न हो, मुख्य कुरा त भेटघाट हो। त्यस अर्थमा पनि समय छोटो भए पनि, जिज्ञासाहरू संक्षिप्त भए पनि, रायहरू संक्षिप्त रहे पनि त्यसमा भावनाहरू चाहिँ राम्रै गरी प्रकट भएका छन् भन्ने। हाम्रो सन्दर्भमा मैले के भन्ने गर्छु भन्दाखेरि हामी कहाँ योजनाको समस्या होइन। योजना त मलाई बोल्न लगाउनु भयो भने दाङको कसरी विकास गर्ने भन्दाखेरि एक घन्टासम्म धारा प्रवाह बोल्न सक्ने अवस्थामा म आफै छु र तपाईँहरू पनि एक से एक बोल्न सक्नुहुन्छ। श्रीमनजी चाहिँ पर्याप्त बोलेन भनेर गुनासो गर्नुभयो।
बोल्दै आउनुभएको छ, सुन्दै आएका छौँ। बोलेन भन्ने कुराको समस्या ठुलो कुरा होइन। कुरा के हो त भन्दाखेरि काममा हामी त्यसलाई ढाल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नै हो। अहिले हामी यस्तो अवस्थामा छौँ कि राम्रा नीति बनाउने, राम्रा योजना बनाउने भन्ने कुरा त गरिहाल्छौँ, त्यसमा चिन्तै नगरौँ। राम्ररी त्यसलाई कार्यान्वयनमा लान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको चुनौती मुख्य चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। र त्यो दिशातर्फको प्रयास, सङ्कल्प अठोट यति बेलाको खाँचो हो भन्ने म ठान्छु। र त्यो दिशातर्फ चाहिँ मेरो भूमिका रहनेछ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब आज छोटो समय भयो, धेरै कुरा गर्न पाइएन भन्ने कुरामा पनि धेरै चिन्ता नगरौँ। के अर्थमा भन्दाखेरि चाहिँ हाम्रो जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ, दाङको एकीकृत विकास के गर्ने भनेर उहाँले एउटा कमिटी बनाउनु भएको छ। लगेर त्यहाँभित्र जम्मै चिज हालौँ र त्यहाँ खाँदेर चाहिँ के चिज तल गर्ने, अलिकति प्रबुद्ध व्यक्तिहरूले छुट्याइदिने कुरा के हो भन्दाखेरि जे चिज तल गर्ने हो तलै गरौँ, सुझावहरूको भारी धेरै माथि नबोकाइदिउँ। ओडाले गर्नुपर्ने, त्यसपछि पालिकाहरूले गर्नुपर्ने कुरा अब माथि माथि गरिदिउँ भनेर भन्ने हो भने त्यो चाहिँ एक प्रकारले भन्ने हो भने त्यो चाहिँ आफ्नो कर्तव्य हामीले पुरा नगरेका ठहर छ। जहाँ जे गर्नुपर्ने हो त्यहाँ त्यही गर भन्ने खालको कुरामा हामी केन्द्रित हुनुपर्छ। किन हाम्रै ठाउँमा चाहिँ स्थानीय सरकारहरू छन्, सरकारले गर्ने काम तोकिया छ, त्यो तोकिया काम तलै गर। तल गर्नका लागि के वातावरण चाहिन्छ, त्यो वातावरणका सन्दर्भका बारेमा हामी सबै मिलेर चाहिँ त्यो वातावरण बनाइदिउँ। एउटा तरिका यही नै, किनकि सबै चिज त्यहाँ छ भनेपछि त्यो चिजलाई व्यवस्थित नगरिकन माथि माथिका कुरा मात्रै गरेर हुँदैन। दोस्रो सन्दर्भ अब हामीसँग चाहिँ प्रदेश र केन्द्र आइपुगेका छन्। केन्द्र त पहिले पनि थियो, प्रदेश नयाँ आयो। अब केन्द्रले के गर्छ भन्ने कुराका सन्दर्भमा मोटामोटी चाहिँ ठुला आयोजनाहरूमा केन्द्रको चाहिँ चासो हुन्छ, जसलाई हामी ठुला आयोजना भन्छौँ, त्यो केन्द्रतिर चाहिँ पुर्याउनुपर्छ। दाङ जिल्लाका सन्दर्भमा के छ भनेर भन्दाखेरि अब एउटा संयोग नै भनौँ, केन्द्रमा चाहिँ अब आफै लागू गर्ने ठाउँमा नभए पनि भन्न सक्ने ठाउँमा, रुलिङ गर्न सक्ने ठाउँमा महाराजी पुग्नु भएको छ। हामी सबै मिलेर केन्द्रका तर्फबाट के गर्ने भन्ने खालको कुराको भारी उहाँलाई बोकाउनु सक्छौँ। प्रदेशका सन्दर्भमा के गर्ने भन्ने खालको कुराका सन्दर्भका बारेमा तपाईँहरूले मलाई भन्दा भइहाल्छ, छुट्याएर गर्नु पर्यो नि त, यो प्रदेशबाट गर्ने, यो चाहिँ स्थानीय तहमै हामी गर्छौँ, यो केन्द्रबाट गर्ने भन्ने खालको कुरा गर्ने हो भने अहिलेका सन्दर्भमा चाहिँ कसले गर्दैला भनेर भन्नुपर्ने चाहिँ चिन्ता गर्नुपर्ने विषय हो। प्लेटफर्म छ, यो प्लेटफर्मलाई चाहिँ सकारात्मक ढङ्गले सदुपयोग गर्ने खालको कुरा चाहिँ गरौँ भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो कुरा त म तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, प्रदेश यस्तो एउटा जगमा निर्माण हुँदैछ। मैले अघि चाहिँ नगरसभामा पनि भने, भर्खर हामी बामै सर्दैछौँ, हेर्दा हेर्दै कुद्नुपर्नेवाला छ। बामे सर्दै गरेको चाहिँ कुद्नुपर्ने अवस्था छ भनिसकेपछि त्यो चाहिँ कस्तो प्रेसर होला। अहिले हामी कुदिहाल्ने अवस्थामा छैनौँ, किनकि नियम कानुन बनेकै छैन, संरचना आएकै छैन। नियम कानुन बनाउने, संरचना बनाउने खालको काम पनि अब आफै आफैले गर्नु छ, हिजोको सरकारले गर्दैन। यद्यपि हिजोको सरकारलाई चाहिँ प्रदेशका लागि कानुन बनाउने अधिकार पनि संविधानले दिएको थियो, रूपान्तरित संसदलाई त्यो अधिकार थियो, सरकारलाई त्यो अधिकार थियो, त्यसले गर्दै गरेन त। अब नयाँ संरचना आइसकेपछि केन्द्रले गर्दैला भनेर पर्खिने अवस्था पनि छैन, किनकि अब संविधान कानुनले त हामीलाई चाहिँ खडा गरिसक्यो त। त्यस अर्थमा हामीले आफैलाई काम गर्ने जग आफैले निर्माण गरेर त्यस पछाडि चाहिँ काम गर्नुपर्ने छ भन्दाखेरि चाहिँ मोटामोटी रूपमा भन्दाखेरि मैले के भन्ने गरेको छु भन्दाखेरि 3 महिना हामी फाउन्डेसन बनाउँछौँ, संरचना तयार गर्छौँ।
त्यही संरचना तयार गर्दा गर्दै हामी कुद्ने कोसिस गर्छौँ, प्लानिङको काम पनि गर्दै गर्छौँ। असारदेखि हामी चाहिँ वार्षिक बजेट सुरु गर्छौँ। तर यसपटकको बजेट कस्तो हुन्छ भन्दाखेरि केन्द्रले चाहिँ खटाइदिएको रकममा आउँछ कि त्यति बेलासम्म वित्तीय आयोग गठन भइसकेका हुँदैन। वित्तीय आयोग गठन नभइकन स्रोत बाँडफाँड भइसकेका हुँदैन। अर्को वर्षदेखि सम्भवतः मलाई के लाग्छ भन्दाखेरि वास्तविक सरकारहरू चाहिँ कति तागत राख्दा रहेछन् भन्ने कुरा चाहिँ अर्को वर्षको बजेटदेखि प्रयोगमा आउँछ। त्यसपछि हामी सजिलै रूपमा के भन्न सक्छौँ भन्दाखेरि कसले कति गर्न सक्छ भन्ने खालको अनुमान पनि गर्न सक्छौँ, त्यसका आधारमा डिमान्ड पनि गर्न सक्छौँ। अहिले सीमाहरू छन्, अहिलेको वर्षका लागि सीमा छन् भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। तर त्यो सीमाभित्र अधिकतम रूपमा काम गर्ने खालको चाहिँ प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो वर्षका लागि हामी धेरै केन्द्रसँगै निर्भर हुनुपर्ने अवस्था छ, किनकि सबै स्रोत साधन उसैसँग छ। त्यस अर्थमा धेरै निर्भरता यो वर्षका लागि केन्द्रसँगै हुनेछ। र म तपाईँहरूसँग यति मात्रै कुरा गर्न चाहन्छु कि अब दाङका सन्दर्भको कुरा गर्दाखेरि अघि एकजना मित्रले चाहिँ बडो इमोसनल हिसाबले चाहिँ आफ्नो भावना प्रकट गर्नुभयो, धन्यवादै छ, किनकि प्रकट गरेपछि त्यसको चाहिँ प्रतिक्रिया प्राप्त हुन्छ, नगरे भए त हुने थिएन। एउटा मनोविज्ञान हामीहरूमा के छ भन्दाखेरि लामो समय पछाडि परेका कारणले गर्दाखेरि चाहिँ प्रदेशको राजधानी आउँदाखेरि चाहिँ सबै भइहाल्छ, गुमेपछि सर्वस्व गुम्यो भन्ने प्रकारको मानसिकता छ। त्यसैको परिणाम के हो त भन्दाखेरि राजधानी चाहिँ अस्थायी तोक्यो बुटवलमा शेरबहादुर देउवाको नेतृत्वको सरकारले, तर घोराइमा पुत्ला जलेको कसको भन्दाखेरि कृष्णबहादुर महरा र शङ्कर पोखरेल। हाम्रो मानसिकता, मनोविज्ञान, हामीले त्यो विवेक त्यति पनि कायम राख्न सकेनौँ, आक्रोश व्यक्त गरिहाल्यौँ। कसका कारणले घटना घट्यो भन्ने कुराको हेक्का पनि राखेनौँ, तर त्यो त बिति नै सक्यो। त्यसका बारेमा धेरै चर्चा परिचर्चा गरेर हुनेवाला त केही पनि छैन। र मैले यहाँ तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि विकासका लागि प्रशासनिक संरचना भएको ठाउँ मात्रै विकसित हुन्छ भन्ने प्रकारको मनोविज्ञानलाई बदलिदिनु जरुरी छ। बदलिएन भने के हुन्छ भन्दाखेरि वडाको केन्द्र कहाँ राख्ने भन्ने कुरामा पनि झगडा हुन्छ। प्रदेशको त कुरै छोड्यो, नगरपालिकाको केन्द्र कहाँ राख्ने, वडाको केन्द्र कहाँ राख्ने भन्ने कुरा पनि, किनकि विकास त्यसैसँग जोडिन्छ भन्ने खालको प्रकारको मानसिकता बनाउने त जनताले विवाद गर्नु पनि स्वाभाविक हो। तर विकासका लागि चाहिँ प्रशासनिक केन्द्र अपरिहार्य हो भन्ने प्रकारको मानसिकतालाई बदल्नुपर्छ भन्ने लाग्छ मलाई। प्रशासन केन्द्र बेगर पनि विकास हुन सक्छ भन्ने कुरा स्थापित गर्न चाहन्छु म चाहिँ। यद्यपि यसको अर्थ प्रशासनिक केन्द्रको विषय चाहिँ अन्त्य भयो भन्ने होइन, तर हाम्रो दिमागबाट के हटाइदिउँ भनेर भन्दाखेरि प्रशासनिक केन्द्र भयो भने विकास रातारात भइहाल्छ, भएन भने चौपटै हुन्छ भन्ने प्रकारको जुन मानसिकता तयार गर्न खोजिँदैछ त्यो चाहिँ रोग हो। त्यो रोगबाट चाहिँ कम्तीमा हामी मुक्त हुनुपर्छ, यो जमात मुक्त हुनुपर्छ। अर्को कुरा मैले तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि अब प्रशासनिक केन्द्रको विषय चाहिँ प्रदेश सभाको विषय हो। संविधान कानुनले जे भनेको छ त्यो चिज त कम्तीमा हामीले त बुझ्नु पर्यो। यहाँ कुनै नेता आएर चाहिँ मैले बनाइदिन्छु भनेर भने भरमा चाहिँ हुनेवाला त छैन। प्रदेश सभाले कुन ठाउँलाई उपयुक्त ठान्छ, उचित ठान्छ, त्यही हुन्छ। तर म के ठान्छु भनेर भन्दाखेरि हामीसँग जे आधारहरू छन् ती आधारहरू चाहिँ बलिया छन् भन्ने कोणबाट हामी बहस गर्दैनौँ, कुण्ठा मात्रै प्रकट गर्छौँ भने यो राम्रो होइन। हाम्रा आधारहरूलाई, औचित्यहरूलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले सम्बन्धित सरकारवाला पक्षसँग प्रस्तुत गर्ने खालको तरिका त प्रयोग गर्नु पर्यो नि। त्यो नगरेर त्यस पछाडि चाहिँ सजिलो तरिकाबाट कुण्ठा व्यक्त गर्ने खालको तरिकाबाट चाहिँ पार लाग्दैन। त्यसर्थ मेरो तपाईँहरू सबैसँग आग्रह के छ भनेर भन्दाखेरि यसलाई रचनात्मक हिसाबले सोचौँ भन्ने म ठान्छु। र मैले के भन्ने गरेको छु भन्दाखेरि सबैतिर भन्ने गरेको छु। प्रदेशको मुख्यमन्त्रीको हैसियतमा म अरू बोले जस्तो बोल्दिनँ। यो सामान्यतया फेरि के हुन्छ भन्दाखेरि बोल्नेहरूको चाहिँ बोलोस् भन्ने अपेक्षा हुन्छ, केही न केही बोलोस् न, भन्ने खालको अपेक्षा हुन्छ। म चाहिँ प्रदेशको नेतृत्वकर्ता भएका नाताले गर्दाखेरि एउटा मर्यादा मैले राख्नुपर्छ। मैले के भन्ने गरेको छु भन्दाखेरि यो प्रदेश सभाको अधिकारको कुरा हो। प्रदेश सभाले विवेक पुर्याउँछ, जनतालाई पाएक पर्ने ठाउँमा केन्द्र निर्धारण गर्छ। यति कुरामा विश्वास गर्नुपर्छ, किनकि त्यो विषय टुङ्ग्या छैन। नटुङ्ग्या विषयका बारेमा यो त्यो भनेर अहिले बहस गर्ने, उत्तेजना प्रकट गर्ने खालको समय नै होइन। प्रदेश सभामाथि आफूले निर्वाचित गरेका जनप्रतिनिधिमाथि भरोसा गर्नु। यस सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु। यहाँ उठाइएका सरोकारहरूका सन्दर्भका बारेमा सबभन्दा पहिलो कुरा त म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि दाङमा एयरपोर्ट अब नभएको त होइन, छ। अब कच्ची भएका कारणले गर्दाखेरि चलेन, पक्की बनाउनु पर्यो, पक्की बनाइयो। त्यो पक्की भन्दाखेरि के हुँदैछ भन्ने सम्मको सामान्य कुरा हेर्ने काम पनि भएन। भन्छ नि, हामी चाहिँ अब त्यसको जिम्मेवारी त हामीले पनि बोक्नु पर्ला, तर एयरपोर्टका नाममा चाहिँ अब धेरै कुरा भए, छलफल बहस खुब भए, तर त्यो पिच हुँदै गएर एयरपोर्ट कति मिटर लम्बाइको छ भन्ने कुराको सम्म चासो राख्ने खालको काम चाहिँ भएन। अर्थात् हामी कहाँ नागरिक समाजै छैन। यद्यपि अब नागरिक समाजका नाममा कार्यक्रम गर्दैछौँ, सरोकारका प्रश्नहरूमा नागरिक समाज निर्माण हुनै सकेको छैन। त्यो 750 मिटरमा चाहिँ ठुला जहाज बस्दैन भन्ने कुरा जाने भए त त्यति बेला बनाउँदा बनाउँदै परिवर्तन हुन्थ्यो होला नि त। अब अहिले कस्तो भयो, पिच भइसक्यो, जुन डिरेक्सनमा पिच भएको छ त्यो डिरेक्सनबाट चाहिँ लम्ब्याउने हो भने ठाउँै छैन। भत्काएर चाहिँ अर्को एलाइनमेन्ट चेन्ज गरौँ भनेर भन्दाखेरि चाहिँ त्यो जति खर्च भएको छ त्यसलाई चाहिँ शून्यमा झार्नुपर्ने भयो। त्यति गर्दाखेरि पनि के हुन्छ भनेर भन्दाखेरि हामीलाई भविष्यमा चाहिने जस्तो हुनेवालै छैन। अहिलेको एयरपोर्टको हालत आखिर त्यो त चल्छ हुन्छ भने हुनाले पहल गरेर बना त हो नि त, तर अवस्था के रह्यो त भन्दाखेरि त्यो एयरपोर्ट अहिलेकै अवस्थामा चाहिँ एटिआर समेत बस्न सक्दैन। अब ट्विनेटरमा यात्रा गर्न मान्छेले मन्जुर गर्दैन। एउटा ट्विनेटर त अब सम्झौता गरेर हप्तामा दुईपटक उड्ने भनेर बनाइयो, तर के हुन्छ भनेर भन्दाखेरि 1.25 घन्टा 1.5 घन्टाको थकानपूर्ण यात्रा गर्न मान्छेलाई कठिनै हुन्छ। त्यो बेहोरिराखेका छौँ हामी। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि यो आर्थिक वर्षमा दाङका लागि चाहिँ भविष्यमा ठुला बोइङहरू अवतरण गर्न सक्ने हिसाबले जग्गा अधिग्रहण हुन्छ। त्यसका लागि चाहिँ अब गर्छु भन्दिनँ म, अधिग्रहण हुन्छ। हामीले हाम्रो समृद्धिको यात्रा त्यहीँबाट थाल्ने। घोराई तुलसीपुर सडक खण्डको कुरा गर्दाखेरि चाहिँ अब बजार क्षेत्रमा चाहिँ अब 4 लेन बनाउने, अन्यत्र चाहिँ अब डबल लेन गर्ने भन्ने टाइपको चाहिँ जुन कुरा छ, एउटा कुरा त मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि बजार क्षेत्रमा किन 4 लेन, किन 6 लेन नहुने? तपाईँहरूसँग प्रश्न छ, नागरिक समाजसँग प्रश्न छ। किनकि यो राजमार्ग हो भने राजमार्गको जमिन चाहिँ हामीले खाली गर्ने किन गर्ने? आखिर त्यो राजमार्गैको जमिन होला नि त। गाउँकाले छोड्नुपर्ने राजमार्गको जमिन, सहरकाले छोड्नु नपर्ने, त्यसमा नागरिक समाज चुप लागेर बस्नुपर्ने हुन्छ हुँदैन? गाउँकाले सबै जग्गा छोड्नुपर्ने, सहरकाले छोड्नु नपर्ने। फेरि कमाइ कसले गरिराखेको छ भन्दाखेरि अहिलेसम्मको लाभ त सहरकैले लिइराखेको छ, गाउँकाले त लिएको छैन। त्यसले त खेतीपाती गरिरहेको छ, खेतीपाती गर्नेले चाहिँ 6 लेनै छोडिदिनु पर्ने, सहर बजारमा कमाइ गरिराखेकाले चाहिँ 4 लेनमै चाहिँ खुम्च्याइदिने सडकलाई हामी सबै चुप लागेर बस्नुपर्ने हो। यो त ठिकै हो भनेर भन्नुपर्ने हो भने विकास हुन्छ हुँदैन भन्दाखेरि चाहिँ हुँदैन। यो कसलाई के मर्का पर्छ मैले बुझेको छैन, तर चाहिँ के हुन्छ भन्दाखेरि राजमार्ग भने राजमार्गै हो, राजमार्गै हुनुपर्छ। राजमार्गलाई सडक बनाउन पाइँदैन सहरका नाममा। यो गर्न हामी मन्जुर छौँ? मैले नागरिक समाजका अगुवा मित्रहरूलाई सोध्न चाहन्छु, मन्जुर छौँ भने घोराईदेखि भन्दिनँ, कुहिरे पानीदेखि तुलसीपुरसम्मको सडक 6 लेनकै हुन्छ। त्यसको नेतृत्व तपाईँहरूले गर्नुहोस्, अगुवाई म गर्छु।
यहाँबाट तपाईँहरूले भन्नुहोस् 6 लेनको सडक बनाउने हो, हामी तयार छौँ, कसैले पनि त्यसको विरोध गर्दैनौँ भनेर भन्नुहोस्। कोइरेपानीदेखि तुलसीपुरसम्मको सडक 6 लेन बनाउने खालको प्रक्रिया सुरु हुन्छ। तर के गर्न भएन त भनेर भन्दाखेरि चाहिँ बनाउने बेलामा चाहिँ फेरि धरना जुलुस गर्ने, के गर्ने के गर्ने खालको काम चाहिँ गर्नु पाइँदैन। अहिले पनि 4 लेनको प्रक्रिया अगाडि बढिसकेको थियो, बजारमा 6 लेन बनेको थियो, तर किन परियोजना ढिलो भयो भन्ने विषयमा त हामीले चासो राखेका छैनौँ। यही अवधिका योजनाहरू चाहिँ नेपालगञ्जमा सुरु भइसक्यो, बुटवलमा सुरु भइसक्यो, दाङमा किन विलम्ब भन्ने विषय पनि त नागरिक सरोकारको विषय भन्नु पऱ्यो नि। किन भन्नु भन्दाखेरि हामी चाहिँ अरू धेरै कुरा छोडिदिने, घर भत्काउने कुरा त छोडिदिने, सडकका पेटी भत्काउनु पनि तयार भयो। विकासका चाहना त गर्ने, तर आफ्नो घर अगाडिको पेटी चाहिँ कायम राखेर विकास गरौँ भन्ने प्रकारको मानसिकता रहँदासम्म चाहिँ विकासका लागि सेक्रिफाइस गर्न तयार हुनु पऱ्यो नि त। विकास भने त समष्टिगत कुरा हो नि, आफ्ना लागि मात्रै विकास भन्ने कुरा त होइन। समष्टिगत विकासका निम्ति सेक्रिफाइस गर्न तयार हुने प्रकारको मानसिकता हामीले बनाउनै पर्छ। केही न केही त्याग नगरिकन विकास हुँदैन। र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मैले त नगरपालिकालाई भनेको पनि छु, अब घर बनाउँदाखेरि भवन संहिता पालना नभइकन घर नबनाऊ, हामी मन्जुर गर्छौँ। कति मिटरको बाटो चाहिने, त्यो मिटरको बाटोको सुनिश्चितता नभएका ठाउँमा मात्रै घर बनाउने कबुल गर्न सक्छौँ सक्दैनौँ? हो, यो चिजको अगुवाई गर्नुपर्छ। पन्तजी, छलफल भने यही कुरामा आउनुपर्छ। अब हामी प्रत्येक नागरिकले घर बनाउँदाखेरि भवन संहिता पालना गर्छौँ, भवन संहिता कडाइका साथ नगरपालिकाले लागू गर्नु पर्यो। मापदण्डमा चाहिँ अलिक सङ्कुचित छ र भविष्यको विकासलाई सङ्कुचनमा पार्ने खालको काम चाहिँ माथिबाट भइराखेको छ भने खबरदारी गर्नु पर्यो। तपाईँहरूको प्रतिनिधिका हैसियतले म सङ्कुचित धारणा राख्नेवाला छैन, उदार भएरै चाहिँ भोलिको यो दाङ कस्तो बनाउने भन्ने कुराका सन्दर्भमा मापदण्डको नेतृत्व गर्न तयार छु। तर हामी त्यसका लागि तयार हुनुपर्छ। बनाउने हो भने चाहिँ सेक्रिफाइस गर्नुपर्छ। र मैले के भनेको छु भनेर भन्दाखेरि नगरपालिकालाई भनेको छु, अब यो नगर विकास समितिको जिम्मा हामी नगरपालिकालाई लगाइदिन्छौँ। नगर विकासले चाहिँ विकास गरिदिने, नगरपालिकाले शासन गर्ने हुँदैन। विकास र शासन नगरपालिकाले गर्ने, अर्थात् गाउँपालिकाले गर्ने, विकास पनि गर्ने शासन पनि गर्ने, यो परिपाटी हामी सुनिश्चित गरिदिन्छौँ। त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि जहाँ ल्यान्ड पुलिङ हुन्छ त्यहाँ मात्रै घर बनाउने खालको कमिट गरौँ न। जहाँ जग्गा छ घर त्यहाँ होइन, जहाँ बस्ती विकासको योजना बनाइएको छ ती घर बनाउन तयार हुने। अलिकति दुई चार पैसा बढी पर्ला, केही फरक पर्दैन, तर सुविधा सम्पन्न ठाउँमा मात्रै घर बनाउन दङ्गाली जनता कबुल गर्दछौँ भन्ने भने सुन्दर दाङ बन्छ। त्यसको नेतृत्व चाहिँ नागरिक समाजले गर्यो भने नागरिक समाज नागरिकलाई मोबिलाइज गर्नुपर्छ नि त। त्यस अर्थमा म तपाईँहरूसँग त्यो खालको आग्रह अनुरोध गर्न चाहन्छु। अर्को दाङको सबभन्दा ठुलो समस्या भनेको पिउने पानीको समस्या। पिउने पानीको समस्याका सन्दर्भमा के गर्न सकिन्छ, कहाँ कहाँ सम्भावना छन्? महाभारतबाट बग्ने नदीहरू अब के अरे खोलाहरूलाई बाँध बाँधेर चाहिँ पानी जम्मा गर्ने ढाँचामा नजाने हो भने अब दाङको पिउने पानीको समस्या उत्तरी भेगका लागि सम्भव छैन। दक्षिणतिर त डिप बोरिङको सम्भावना अहिलेसम्म छ, कहिलेसम्म त्यो ठेगान छैन। तर उत्तरी भेगको जुन मूलको पानी खाने आनन्द मनाउँदै आएका थियौँ हामी, अब मूलका पानी खाने दिन गए, मूल सुक्दैछन्। अब चाहिँ जलाशय निर्माण गरेर बर्खाको पानी सञ्चय गर्ने खालका ठाउँ खोज्ने, त्यो सञ्चय गर्ने खालका परियोजना अगाडि बढाउनका लागि चाहिँ प्रदेश सरकारले अगुवाई गर्छ। कहाँ कहाँ गर्ने हो त्यो खोज्ने काम तपाईँहरू गर्नुहोस्। सबभन्दा पहिले जनतालाई पिउने पानीको सुनिश्चितता गर्नुपर्छ। हाम्रा उत्तरी खोलाहरूमा कहाँ कहाँ जलाशय निर्माण गरेर पिउने पानी सुरक्षित गर्ने हो त्यो चाहिँ तपाईँहरूले ठाउँ बताइदिनुहोस्, प्राविधिक गरेर अध्ययन गर्न आउँछ।
काम त्यसै गरी थाल्ने होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ ठाउँ पहिचान गर्ने खालको काम चाहिँ अब टेक्निसियनहरूलाई थाहा हुँदैन कहाँ के छ भन्ने खालको कुराको अन्यलता हुन्छ। तपाईँहरूले ठाउँ पहिचान गरिदिने, त्यो पहिचान गरेका ठाउँहरूको अध्ययन गर्ने खालको प्रक्रिया अगाडि बढाइयो। त्यसो भयो भने दाङको पिउने पानीको समस्या हामी हल गर्न सक्छौँ र त्यसैबाट हामी सिँचाइको लागि स्रोतको निर्माण पनि गर्न सक्छौँ। त्यो तरिकाबाट जाउँ भन्ने मलाई लाग्छ। अब यो कृषिको आधुनिकीकरण, व्यावसायीकरण सिँचाइसँग जोडिएको कुरा होला भन्ने मलाई लाग्छ। त्यो सिँचाइसँग जोडिएको समस्यालाई हल गर्न सक्ने हो भने हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो चाहिँ कृषिको उत्पादन पकेट निर्माण गरौँ भनेर चाहिँ वडावाइज रूपमा जे कुरा आएको छ त्यो कुराका सन्दर्भका बारेमा पनि भरपर्दो सिँचाइ प्रणालीको व्यवस्थापन गर्न सकियो भने बल्ल किसानलाई मोटिभेसन गर्न सकिन्छ। अन्यथा जोखिमपूर्ण चाहिँ व्यावसायिक खेतीतर्फ किसान लाग्नका लागि तयार हुँदैन भन्ने कुरा हामी सबैले बुझेकै छौँ। त्यसतर्फ चाहिँ ध्यान दिनु जरुरी होला भन्ने मलाई लाग्छ। अब खेलको सम्भावनाका बारेमा चाहिँ धेरै युवा साथीहरूले चर्चा गर्नुभयो। अब यहाँ हामी कहाँ कस्तो हुन्छ भनेर भन्दाखेरि अब केही नभएको कुरामा चित्त बुझाउने, केही हुन थाल्यो भने चाहिँ अब सबै ठाउँ एकैचोटि हुनुपर्छ भन्ने खालको आग्रह चाहिँ गर्न थाल्यो भने हुँदैन। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि जिल्लाभरिका खेलकुद संस्थाहरू बस्ने, क्रिकेट कहाँ बनाउने, फुटबलको कहाँ बनाउने, ट्र्याक अथवा फिल्ड अर्को कहाँ बनाउने, अर्को कुनै ठाउँको इन्डोर गेम कहाँ बनाउने भन्ने सन्दर्भका बारेमा चाहिँ एउटा एकीकृत प्लान तयार गर्नु न। त्यसो भयो भने के हुन्छ भनेर भन्दाखेरि हामीलाई सजिलो हुन्छ। फलानु उपमहानगरपालिकामा फलानु खेलको, फलानु ठाउँमा फलानु खेलको भन्ने हुन्छ। नत्र के हुन्छ, जिल्ला स्तरमा बसेर तपाईँहरू छलफल नगर्ने, त्यस पछाडि सबै चिज सबै ठाउँ हुनुपर्छ भन्दाखेरि कहीँ पनि हुँदैन। यता गर्ने कि उता गर्ने भन्दाखेरि चाहिँ प्राथमिकता चाहिँ निर्धारण गर्न नसक्दाखेरि कहीँ पनि नहुने खालको स्थिति बन्छ। त्यस अर्थमा चाहिँ एउटा एउटा चाहिँ महत्त्वपूर्ण इभेन्टहरूका सन्दर्भका बारेमा चाहिँ उपयुक्त ठाउँहरूमा चाहिँ खेल मैदान भने त मूलत सहर केन्द्रित ठाउँमा ज्यादा सम्भावनाका कुरा हुन्छ। सहर केन्द्रित ठाउँहरूमा कुन कुन खेलका लागि चाहिँ कम्तीमा नजुतोस्, भविष्यमा त वडा वडामै बनाउनु पर्छ। तर अहिलेका सन्दर्भको कुराकानी गर्दाखेरि हामी चाहिँ राष्ट्रिय स्तरका खेल खेल्ने ठाउँहरू चाहिँ कुनै एउटा खेलको कुनै एउटा ठाउँमा, जिल्लामा प्राय जिल्लाभरिमा चाहिँ सबै खेलका कुनै न कुनै ठाउँमा भन्ने टाइपको एउटा प्लानिङ गर्नुभयो भने क्रमशः हामी त्यो विषयलाई फलो गर्न सक्छौँ। एकैचोटि सबै कुरा त सम्भव नहोला, तर चाहिँ प्राथमिकताका आधारमा फलो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ चाहन्छु। अर्को चाहिँ अब सामाजिक सुरक्षा वा संरक्षण, अपाङ्गता, बालबालिका, ज्येष्ठ नागरिकका विभिन्न सामाजिक सरोकारका क्षेत्रहरू छन्। ती क्षेत्रहरू पनि अब स्वाभाविक रूपमा राज्यको दायित्वका कुरा हो। अब अहिले आएर चाहिँ तीमध्ये कतिपय दायित्वहरू प्रदेश सरकारलाई जिम्मा लगाइदिएको छ, कतिपय दायित्वहरू चाहिँ स्थानीय सरकारलाई जिम्मा लगाएको छ। अब स्थानीय सरकारले जिम्मा त लिएको छ, तर स्रोतका हिसाबले कमजोर छ। त्यो सबै चिजलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भका बारेमा छलफल गरिकन प्राथमिकता केलाई दिने, अथवा यसरी भन्न सकिन्छ, बालबालिकाको क्षेत्रमा अहिले तत्काल काम चाहिँ एउटा नगरपालिकाले गरोस्, वृद्ध वृद्धाका क्षेत्रमा चाहिँ अर्को नगरपालिकाले गरोस्, अब अपाङ्गताका क्षेत्रमा अर्को नगरपालिकाले गरोस्, कम्तीमा दाङमा तीनवटा क्षेत्रमा चाहिँ एकैचोटि काम भयो भन्ने होस्। क्षमता बढ्दै जाँदाखेरि प्रत्येक नगरपालिकाभित्र तिनवटै सेक्टरमा काम हुन सकोस् भन्ने हिसाबले पनि सोच्न सकिन्छ। एकैचोटि सबै गर्न सकिएन भने एउटा एउटा फोकस गर्दाखेरि चाहिँ कम्तीमा जिल्लामा त्यसको चाहिँ पुनर्स्थापना केन्द्रहरू, सेल्टरहरू स्थापना गर्ने खालको कुरा चाहिँ एक ठाउँ भयो भने कम्तीमा चाहिँ जिल्लाभरिकै चाहिँ त्यस प्रकृतिका समुदायहरूलाई चाहिँ लक्षित गरिकन कार्यक्रम अगाडि बढाउँ भन्ने खालको कुरा हुनसक्छ। त्यो हिसाबले चाहिँ अब मेरो हिसाबले चाहिँ त्यसमा पनि छलफल गरौँ। प्राथमिकता पहिचान गऱ्यो भने त्यो क्षेत्रमा चाहिँ राज्यले योगदान गर्नै पर्छ। कम बजेटलाई एउटै क्षेत्रमा केन्द्रित गर्न सक्यो भने के हुन्छ भने त्यो परिणाममुखी हुन्छ। एकैचोटि तिनवटा चारवटा क्षेत्रमा छर्यो भने चाहिँ पनिका छरे जस्तै हुन्छ। घोराइले एउटै कार्यक्रममा चाहिँ हालिदिने, तुलसीपुरले अर्को कार्यक्रममा हालिदिने, रमैले अर्को कार्यक्रममा हाल्यो भने देखिने गरी हुन्छ। त्यसमा अलिकति चाहिँ जिल्ला समन्वयले त्यस्ता कुराहरूमा पनि समन्वय गरिकन तपाईँले यो क्षेत्रलाई प्राथमिकता दिनुहोस् भन्ने खालको कुरा चाहिँ छलफल गरेर निर्धारण गर्ने हो भने चाहिँ नसकिने कुरा होइन जस्तो लाग्छ। त्यो हिसाबले मिलाउँ।
त्यसरी तोकिएका ठाउँहरूमा प्रदेशका तर्फबाट गर्नुपर्ने सहयोग थप दिन सकिन्छ। यहाँ स्रोतको अभाव भयो भने प्रदेशका तर्फबाट कम्तीमा त्यसरी छनौट गरेका चिजहरूमा चाहिँ ल अलिकति थप्नु पर्यो भन्दाखेरि प्रदेशले पनि ती चिजहरूलाई थप्ने खालको स्थिति बन्न सक्छ। त्यो हिसाबले सोच्नका लागि म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अब हामी कहाँ रहेका विश्वविद्यालयको सन्दर्भको कुरा गर्दाखेरि मैले तपाईँहरूसँग यति मात्रै भन्न चाहन्छु। अब विश्वविद्यालयमा हामी कमजोर छौँ भन्ने भने धनी छौँ। दुईवटा विश्वविद्यालय छन् हाम्रो प्रदेशमा, तर दुईटै विश्वविद्यालय परम्परागत शिक्षामा आधारित छ। एउटा संस्कृत विश्वविद्यालय, अर्को बौद्ध विश्वविद्यालय। आधुनिक शिक्षाका सन्दर्भमा हामी पछाडि छौँ। आधुनिक शिक्षाका सन्दर्भमा चाहिँ प्रदेशले नेतृत्व नगर्ने हो भने जनशक्ति विकास हुन सक्दैन। त्यस अर्थमा चाहिँ मेरो ध्यान के छ भनेर भन्दाखेरि अब के गर्न सकिन्छ आफ्नो ठाउँमा छ। मैले आज पनि भनेको छु, कम्तीमा चाहिँ प्राविधिक विश्वविद्यालय स्थापना गर्ने सक्ने हिसाबले दाङ भ्यालीभित्र 200 बिघा जग्गा चाहिँ उपलब्ध गराउन सकिन्छ सकिँदैन खोज्नुहोस्। जुन दिन जग्गा उपलब्ध हुन्छ त्यो जिम्मा मलाई लगाउनुहोस्। विश्वविद्यालय खोल्ने भनेपछि आखिर खोज्ने त जमिनै हो, जमिन नभइकन त विश्वविद्यालय हुनेवाला छैन। 200 बिघा जमिन एकै ठाउँ उपलब्ध गराउने कुरा गर्नुहोस्। प्राविधिक विश्वविद्यालय स्थापनाका सन्दर्भमा म नेतृत्व गर्न तयार छु। केही भएन भने प्रादेशिक विश्वविद्यालय कानुन ऐन ल्याएरै गरिदिन्छु म, त्यो ठुलो कुरा भएन। तर त्यो जमिनको उपलब्धताको ग्यारेन्टी चाहिँ अब अहिले जमिन पनि अधिग्रहण गरेर चाहिँ राज्यले लगानी गर्ने भन्यो भने मान्दैन, किन स्रोतै कम छ राज्यसँग। जमिन चाहिँ नागरिकले जुडाइदिनु पर्यो। जमिनको लगानी ठुलो लगानी होइन फेरि, किन त्यसपछि हुने लगानी भने त नियमित लगानी त ठुलो हुन्छ, त्यो पनि प्राविधिक शिक्षामा सानोतिनो लगानीले पुग्नेवालै छैन। तर सुरुदेखि लगानी माग्न थाल्नुभयो भने जमिन पनि अधिग्रहण गर्ने पैसा चाहियो भन्न थाल्नुभयो भने चाहिँ त्यो आउँदै आउँदैन। कम्तीमा जमिन खोज्ने खालको काम गरौँ। प्राविधिक विश्वविद्यालय वा चाहिँ आधुनिक विश्वविद्यालय स्थापनाका सन्दर्भका बारेमा अगुवाई गर्ने कुरामा मेरो भूमिका रहनेछ। त्यस अर्थमा यो चाहिँ शिक्षाको हब बन्न सक्छ भन्ने खालको कुराका लागि चाहिँ त्यो खालको भूमिका पनि खेलौँ भन्ने मलाई लाग्छ। मोटामोटी उठेका कुराहरू एउटा पर्यटन सम्भावनाका कुरा भन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भनेर भन्दाखेरि मैले सुने हाम्रो चुरे उपत्यकामा कतै चाहिँ ढुङ्गाको प्राचीन खानी फेला परेको छ भन्ने कुरा सुने, मलाई थाहा छैन कहाँ हो। मैले उतै काठमाडौँतिर सुने, होइन तपाईँहरूको चुरेमा त यस्तो फेला परेको छ अरे त्यही दाङतिर भनेर भने, मैले अहिलेसम्म सुनेको छैन, कहाँ फेला परेको थाहा छैन मलाई। तर चाहिँ त्यो दङ्गी शरणको दरबार भन्ने ठाउँ के अरे सुकोरा, सुकोरा एकपटक हेर्न गएको थिएँ म चाहिँ। त्यो एउटा सानो मन्दिर रहेछ, मन्दिरको जगमा राखेका ढुङ्गा हेरेपछि म के निष्कर्षमा पुगेँ भन्दाखेरि त्यो चाहिँ एक प्रकारले भन्ने हो भने अब बुद्ध सर्किटको समयको संरचनाहरू हुन् भन्ने अनुमान गर्न सकिन्छ। तर त्यो के भएछ भनेर पछाडि सुनायो भन्दाखेरि यहाँ थुप्रै ढुङ्गाहरू थिए, पछि चाहिँ यो गाई चराउँदाखेरि चाहिँ त्यो हिलोले दब्ने भएका कारणले गर्दाखेरि त्यो चाहिँ बाटो बनाउनलाई त्यहाँ जमिन माटोमा राख्दाखेरि सबै ढुङ्गाहरू चाहिँ दबे भनेर चाहिँ सुनाउँदै थियो। हाम्रो चाहिँ पुरातात्विक चेतना त्यस्तो छ। त्यो ढुङ्गा कहाँ छ भनेर भन्दाखेरि जम्मै दबे, ऐतिहासिक ढुङ्गाहरू चाहिँ केमा डुबायौँ त भन्दाखेरि हिलोबाट जोगिनका लागि चाहिँ गाड्यौँ हामीले। पुरातात्विक चिजहरूको कस्तो रहेछ भन्दाखेरि पहिले छिलीकोटमा चाहिँ चल्लवंशको राजाको एउटा दरबार थियो, त्यो दरबारको भग्नावशेष चाहिँ एकजना पुजारीले खनेर चाहिँ तरकारी खेती गर्ने बारी बनाए। हामी कसैले रोकेनौँ, किनकि हामी सबै त हौँ त। बना बनाइ गरे, तरकारी खेतीको बारी बनाए। ती चिज कता गए कता गए, आखिर केही नभए पनि 100 वर्षलाई चाहिँ सम्पदा मानिन्छ। छिलीकोटको दरबार भने केही नभए पनि अब पराजित भएर चाहिँ भागेको इतिहास मात्रै खोज्दाखेरि 250 वर्ष भयो। उनीहरूले बनाएको बसेको समयलाई आधार बनाउँदाखेरि केही नभए पनि 100-150 वर्ष त बसेको थियो होला नि त। अर्थात् 300 350 वर्ष पुरानो इतिहास चाहिँ सम्पदाका हिसाबले कति सम्पन्न इतिहास थियो होला। तरकारी बारी बनाइदियौँ हामीले। ती चिजहरूको संरक्षण गर्नुपर्छ भन्ने चेतना त हामी कहाँ हुनै पर्यो त परेन। जस्तो कि मैले सुने है, अब त यो हाम्रा अग्रजहरूले पढा हुनाले सुने हो मैले पनि, अब म आफै कुनै अनुसन्धानकर्ता होइन। अन्तिम थारू राजा चाहिँ सन्यास धारण गरे। त्यो सन्यास धारण गर्ने ठाउँ चाहिँ कहाँ थियो भन्दाखेरि नारायणपुरमा थियो भन्ने सुन्ने मैले। नारायणपुरको कुनै एउटा मन्दिर थियो अरे त्यहाँ। त्यो मन्दिरको अवस्था कस्तो छ भनेर चाहिँ म धेरै पटक बुझ्ने कोसिस गर्छु, मैले चाहिँ बुझ्न सकेको छैन। बाहिरको मान्छेले के बुझ्छ? जहाँ एउटा चाहिँ समुदायको इतिहासको कालखण्ड जोडिएको चाहिँ सम्पदा कहाँ छ भन्ने कुरा पनि खोजी गरेर पत्ता लगाउन हामीले सकेका छैनौँ। संरक्षण गर्ने कुरै छोडिदिनुहोस्। र यो चौघेरा मन्दिर छ नि, वास्तवमा भन्ने पनि हाम्रो इतिहासको यति महत्त्वपूर्ण कडी हो कि नाथ सम्प्रदायका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ अब धेरै महत्त्वपूर्ण ठाउँ हो। म सञ्चार मन्त्री हुँदाखेरि त्यो मन्दिरको हुलाक टिकट पनि प्रकाशन गर्न लगाएँ मैले, तर त्यहाँ कोही जाँदैनौँ हामी। अस्ति चुनावका बेला म गएको हो, दङ्गालीहरूको सरोकारको ठाउँ हो कि होइन भनेर भन्दाखेरि मैले त देखाएको छैन। जब हामी दङ्गालीहरूले त्यसलाई आफ्नो सरोकारको ऐतिहासिक ठाउँ भनेर ठानेकै छैन त पर्यटन कसरी विकास हुन्छ? अर्काले गर्दिने कि आफूले गर्ने? त्यति ऐतिहासिक ठाउँहरू मोटामोटी रूपमा हेर्दाखेरि अहिले तत्काल हेर्दाखेरि हाम्रा कोर्टहरूलाई छोड।
आजको कार्यक्रमको अध्यक्ष नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तलाई अनुरोध गर्दै म नागरिक समाज दाङको सचिव लक्ष्मी आचार्य पनि बिदा हुन्छु। नमस्कार।